हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, हजुर जय मसीह। अहिले भने म ओआसिस होइन के अरे ओआसिस चर्च क्यान्ससमा छु अनि पास्टर गोबर र उहाँका चर्चका विश्वासीहरू यहाँ हुनुहुन्छ। हामी वचनको सेवा गर्न आएका छौँ। हामी अहिले आज फिलिपीको किताबबाट सिक्नेछौँ र वचनबाट हामी सबैजना आशिषित बन्नेछौँ। युवाहरूलाई धेरै धन्यवाद, तपाईँले गीत गाउनुभयो नेपाली भाषामा। अनि नेपाली भाषामा गीत लेख्ने हाम्रो बहिनी भर्खर छोरा पाउनु भएको छ। उहाँको छोराको नाम चाहिँ आमोस है। प्रिसिला बहिनी मेरो चर्चको कोयरको अगुवा हुनुहुन्छ अनि बहिनीले राम्रो गीत लेख्नु भएको छ, थुप्रैले गाउनुहुन्छ अनि म एकदमै खुसी लाग्छ। ल अहिले भने तपाईँहरूसँग बाइबल छ भने फिलिपी 2 अध्याय 2 मा जान्छौँ र आजको पाठको शीर्षक छ खुसी हुनु छ भने माहुरी बन्नु, दुखी हुनु छ भने माकुरा बन्नु। के अरे शीर्षक? खुसी हुनु छ भने माहुरी बन्नु, दुखी हुनु छ भने माकुरा बन्नु। अनि आज म तपाईँहरूलाई माहुरी बन्ने चारवटा तरिकाहरू हामी फिलिपीको किताबबाट हेर्छु। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई यहाँ एउटा यसरी लाइन सुनाउँछु। चुसेर खाने माकुराहरूलाई डिप्रेसन किन हुन्छ? तपाईँहरूले चाहिँ नि के अरे चुसेर खाने माकुराहरूलाई, माकुरा भनेको चाहिँ आफ्नो फाइदाको लागि मात्र जिउने, आफू खानलाई मात्र जिउने, आफू बाँच्नलाई मात्र जिउने, अनि ती मानिसहरूलाई डिप्रेसन हुन्छ। त्यस कारणले चुसेर खाने माकुरेहरूलाई डिप्रेसन किन हुन्छ? कुम्ल्याउने व्यक्तिहरू किन दुखी हुन्छ? कुम्ल्याउने व्यक्ति भनेको चाहिँ लोभी मान्छेहरू, जति भए पनि नपुग्ने मान्छेहरू दुखी किन हुन्छ? म भन्ने व्यक्तिहरू किन रुन्छ? म चाहिँ संसारमा मभन्दा ठुलो मान्छे कोही छैन, मभन्दा जान्ने मान्छे कोही छैन भन्ने मान्छेहरू किन रुन्छ? स्वाद दिने माउरीहरूलाई आनन्द किन हुन्छ? माउरीहरूले जसले अरूको भलाइ सोध्छ, अरूको विचार गर्छ, अरूको याद गर्छ, ती मान्छेहरूलाई आनन्द किन हुन्छ? दानी व्यक्तिहरू किन प्रसन्न हुन्छ? संसारमा तपाईँले जो मान्छेले दान दक्षिणा दिन्छ, अरूलाई वास्ता गर्छ, आफ्नो खुबी सिप धन सम्पत्ति दिएर अरूलाई दान दिन्छ, ती मान्छेहरू प्रसन्न किन हुन्छ? सेवामा जुटेकाहरू किन हाँस्छन्? सेवा गर्ने मानिसहरू हिलोमा बसेर अरूको सेवा गर्दा किन हाँस्छन्? है, त्यस कारणले चुसेर खाने माकुरेहरूलाई डिप्रेसन किन हुन्छ? कुम्ल्याउने व्यक्तिहरू किन दुखी हुन्छ? म भन्ने व्यक्तिहरू किन रुन्छ? स्वाद दिने माउरीहरूलाई आनन्द किन हुन्छ? दानी व्यक्तिहरू किन प्रसन्न हुन्छ? अलिक ठुलो भयो है, म बरु नजिकमा जान्छु। अनि इको अलिकति घटाइदिनुहोस् ल। सेवामा जुटेकाहरू किन हाँस्छन्? है, अब हामी यसको उत्तर खोज्न लाग्नेछौँ। संसारमा अहिले मानिसहरू खुसी हुनको लागि कसरी के गर्ने होला भनेर थुप्रै कुरोहरू लिएर खुसी हुन चाहन्छन्। खुसी म पुर्याउने मूलबाट कहाँ होला, मेरो खुसीहरू केले खोसेर लैजान्छ होला भनेर मानिसहरूले विचार गरिरहेका छन्। अनि यहाँ सुन्नुहोस्, खुसीलाई सखा पार्ने, खुसीलाई बिगार्ने सबैभन्दा ठुलो तत्त्व भनेको चाहिँ द्वन्द्व हो। द्वन्द्व भनेको चाहिँ इङ्ग्लिसमा कन्फ्लिक्ट भन्छ है। तपाईँहरू चाहिँ काम गर्ने ठाउँमा, अफिसमा, कुनै ठाउँमा द्वन्द्व भयो भने त्यसले चाहिँ तनाव सृजना गर्छ, यसले चाहिँ के अरे तनावलाई माथि बढाउँछ अनि त्यसपछि खुसीहरू तल जान्छ। तपाईँ जहाँ जहाँ द्वन्द्व कम हुन्छ त्यहाँ खुसीहरू माथि हुन्छ, द्वन्द्वहरू कम हुन्छ। त्यस कारणले खुसी र द्वन्द्वको चाहिँ के अरे एक किसिमको सम्बन्ध रहन्छ। जहाँ द्वन्द्व बढ्छ त्यहाँ खुसी घट्छ, जहाँ खुसी बढ्छ त्यहाँ द्वन्द्व घट्छ है। यहाँनिर हितोपदेश 13:10 भन्छ, तपाईँ के अरे यहाँनिर 10 के अरे अहङ्कारले झगडा मात्र ल्याउँदछ है। अनि त्यो द्वन्द्व ल्याउने मुख्य कारण चाहिँ मान्छेमा घमण्ड हुनु हो है। त्यस कारण त हामीले अघि भन्दै थियौँ के अरे खुसी हुनु छ भने माहुरी बन्नु, दुखी हुनु छ भने माकुरा बन्नु। अनि जहाँ जहाँ द्वन्द्व हुन्छ त्यो द्वन्द्व भएको ठाउँमा समस्या हुन्छ, पीडा हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यस कारणले आज हामी फिलिपीको किताबमा चाहिँ के अरे मान्छेहरूलाई द्वन्द्वलाई कसरी घटाउने र कसरी नम्र भएर अरूको सेवामा जुट्ने एकदमै राम्रो उदाहरण हामी यहाँ फिलिपी 1:1 देखि 10-11 सम्म पढ्न पाउँछौँ। अनि यहाँ चाहिँ विशेष गरेर खुसियाली घनिष्ठताबाट आउँछ अनि फिलिपीको किताबबाट चार किसिमका खुसियालीहरू, त्यो घनिष्ठता हामी त्यहाँ हेर्नेछौँ। अनि घनिष्ठता चाहिँ नम्रताबाट आउँछ। नम्र व्यक्तिहरू भयो भने त्यहाँ घनिष्ठता आउँछ। अनि येशूले चाहिँ यो फिलिपीको किताबमा हामीलाई उदाहरण दिनुभएको छ, त्यो हामीले हेर्नेछौँ। अब हामी ध्यान दिएर यो बाइबलको पद पढ्नेछौँ। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही कारण छ भने, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिनीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सहमतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च नाउँ प्रदान गर्नुभयो। उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। प्रियहरू, म चाहन्छु तपाईँहरूको घरमा, तपाईँहरूको परिवारमा, तपाईँहरूको मण्डलीमा, तपाईँहरूको त्यो कोयर झुन्डमा, तपाईँहरूको अगुवाहरूको झुन्डमा तपाईँहरूले खुसीलाई आफ्नो जीवनको एउटा पाटो बनाउन सक्नुभएको होस्। ती खुसी मानिसहरूलाई हेरेर अरू मानिसहरू लोभिन्छन्। तपाईँहरूको जीवनमा तपाईँहरूलाई गर्ने जोस आउँछन्। हो, त्यो कुरो आज तपाईँको जीवनमा चाहन्छु, मेरो जीवनमा चाहन्छु। त्यस कारणले अब ध्यान दिएर तपाईँले यी कुरोहरूलाई आफ्नो जीवनमा सिक्नलाई तपाईँ तयार बन्नुहोस् है। यतिखेर तपाईँले हामीले एकछिन ध्यान दिएर यसलाई हेर्नेछौँ। फिलिपी 2:2 हेर्ने हो भने पावलले यसरी भन्छ, मेरो आनन्द पुरा गर। अनि यहाँनिर चाहिँ मेरो आनन्द पुरा गर। अनि यहाँनिर के केमा घनिष्ठता देखिन्छ भने एउटा कुरो चाहिँ यहाँ एउटै मनका भएर है। फिलिपी 2:2 के भएर अरे? एउटै मनका भएर। एउटै मनका भएर भनेको चाहिँ मानसिक रूपमा उनीहरूको सोच्ने कुरोमा उनीहरूले एउटा कुरो सोच्छ, 10वटा कुरो सोच्दैन। एउटाले यताको कुरो सोच्ने, अर्कोले अर्को कुरो सोच्ने होइन। उनीहरूको सोच्दाखेरि उनीहरूले एउटै मन भएर सोचेको छ। अनि त्यसपछि यहाँनिर अर्को चाहिँ एउटै प्रेम राखेर उनीहरू चाहिँ घनिष्ठता एकदमै संवेगात्मक रूपमा एउटै प्रेम राखेर अनि पूर्ण सम्मतिका साथ, अर्को अर्थमा भन्यो भने पूर्ण सहमतिका साथ है। अनि त्यसपछि अझ तल हेर्दै जाने भने एउटै चित्तका भएर उनीहरू चाहिँ मानसिक रूपमा सोच्दाखेरि, आत्मिक रूपमा सोच्दाखेरि एउटै चित्तका भएर। अब यसो कल्पना गर्नुहोस् त, त्यसरी मान्छे एउटै मनको, एउटै चित्तको, एउटै उद्देश्य राखेर मान्छेहरू अगाडि बढ्यो भने कस्तो होला? घरमा आमा बुवाहरू त्यसरी चाहिँ त्यो सोच राखेर बस्यो भने कस्तो होला? तपाईँको छोराछोरीहरू, भाइ बहिनीहरू मिलेर त्यसरी जीवन जियो भने कस्तो होला? तपाईँहरू यहाँ पो परमेश्वरको महिमा गर्नुहोस् गर्दछौँ भनेर अहिले उफ्रिनु भएको छ, तर अघि लुगा लाउँदाखेरि, लिपस्टिक लाउँदाखेरि दिदीबहिनीहरू, भाइ बहिनीहरू झगडा गरेर आउनुभएको हुनसक्छ। तपाईँहरू त्यहाँ गाडीमा श्रीमान र श्रीमती हतार र पतार गर्दै एकले अर्कालाई दोषारोपण गर्दै आएको अवस्था हुनसक्छ। तर यो बाइबलले त्यस्तो कुरो गरेको छैन। यहाँ चाहिँ बनावटीको कुरो छैन, उनीहरू साँच्चै भित्रैबाट सहमत भएको कुरो छ, मेल मिलापको कुरो छ। अनि प्रियहरू, त्यसको लागि हामीले नम्र बन्न सिक्नुपर्छ। अब यहाँनिर हेर्ने हो भने यो आज हामीले जुन पाठ अध्ययन गर्न लागिरहेछौँ, यसले चाहिँ तपाईँले चाहिँ नि त्यो व्यवहारमा लगाउनु भयो भने पक्का काम गर्छ। अनि बाइबलमा याकुब 1:22 चाहिँ तिमीहरू वचन सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भन्छ। धोका दिनु भनेको चाहिँ चोट खानु। तपाईँले चाहिँ नि के अरे पाउनुपर्ने चिज नपाइकन उल्टो चाहिँ चिज पाउनु, त्यसलाई हामी धोका भन्छौँ। अनि तपाईँले जीवनमा जिन्दगीभरि वचन सुने पनि तपाईँले आफ्नो जीवनमा त्यसलाई लागू गरेन भने तपाईँले जिन्दगीभरि भोजको घरमा जाने, खानेकुरोहरू सधैँ हेरेर बस्ने, तर मुखमा चाहिँ एक टुक्रा पनि नहाल्ने अनि सिकुटे भएर जिउने, त्यस्तो जिन्दगी जियो भने मूर्ख भनिन्छ त्यसलाई है। आज हामी मूर्ख नबनौँ, हामीले आफ्नो जीवनमा ती कुरोहरूलाई लागू गर्न सिकौँ। त्यस कारणले अब हामी चारवटा माहुरी बन्ने तरिकाहरू सिक्छौँ यो फिलिपीको किताबबाट। तपाईँहरू सिक्न तयार हुनुहुन्छ? तपाईँहरू सिक्न तयार हुनुहुन्छ? त्यसो भए पहिलो कुरो तपाईँहरूले मेरो पछि पछि भन्नुहोस् है त। म माहुरी बन्न मैले घमण्डलाई मेरो अगुवा बनाउनु हुँदैन। हामी मानिसहरू चाहिँ संसारमा घमण्डी भएर जियो भने त्यो कहीँ पनि काम लाग्दैन। त्यो घरमा काम लाग्दैन, चर्चमा काम लाग्दैन, जहाँ पनि काम लाग्दैन। मैले यस्तो मानिसहरू देखाएको छ, उनीहरूसँग गाउने सिप छ, बजाउने सिप छ, लेख्ने सिप छ, पढ्ने सिप छ, तर कहीँ काम लाग्दैन। किन? किनभने उनीहरूलाई घमण्डले यति साह्रो फुलाइदिएको छ। अनि घमण्डी व्यक्तिहरू चाहिँ काम लाग्दैन प्रियहरू। घमण्डी व्यक्तिहरू माकुरा जस्तै हुन्, तिनीहरूले अरूलाई चुस्न, अरूलाई दबाउन, होच्याउन मात्र जानेको हुन्छ अनि बेखुसी भएर जिउन जानेको हुन्छ, तर अरूको लागि काम लाग्ने व्यक्ति हुन सक्दैन। त्यस कारणले मानिसहरू केही न केही कुरोले डोराएर जिरहेको हुन्छन्। कसैले घमण्डको दाम्लोले बाँधेर त्यो जिरहेको हुन्छन्, कसैले के के सोचेर जिरहेको हुन्छन्। अनि त्यो कुरो चाहिँ हाम्रो जीवनमा कहिले पनि गर्न दिनु हुँदैन। यहाँनिर शैतान चाहिँ परमेश्वरको उपस्थितिबाट कसरी गिर्यो भन्दाखेरि शैतानले यसरी घमण्ड गरेका थिए। यशैया 14:13-14 यसरी भन्छ, तैँले आफ्नो हृदयमा भनिस्। कसले? शैतानले यसरी भन्यो, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा पनि माथि म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदहरूको पर्वतमा म विराजमान हुनेछु। शैतानले भन्दैछ है, म बादलको टुप्पोभन्दा पनि माथि उक्लिनेछु र आफूलाई सर्वोच्च के अरे परमेश्वर जत्तिकै बनाउनेछु भनेर शैतानले घमण्ड गर्यो। अनि त्यो गरेको कारणले शैतान गिर्यो, त्यो गरेको कारणले शैतानको पतन भयो। अनि यही कुरोलाई आज संसारले पनि सिकाउँछ। संसारले चाहिँ नि एकदम घमण्डी व्यक्तिहरूलाई चाहिँ नि बन्न सिकाउँछन्, गर्व गर्न सिकाउँछन्, घमण्ड गर्न सिकाउँछन्। अहिलेको संसारले नाकलाई ध्यान दिन्छन्। मानिलिउँ आज चाहिँ नि बाहिर जानुभयो, म चाहिँ त्यहाँ चाहिँ नि गुर्लुम्म लडेँ, मेरो नाक डक्टरले चाहिँ नि अस्पतालमा गयो, डक्टरले चाहिँ अब तपाईँको नाक त एकदम साह्रो नराम्रो गरेर कुचिएछ, अब यो त अपरेसन गरेर फालिदिनु बाहेक अरू उपाय छैन भन्यो भने नाक अनुहारमा नहुनु अलिकति नराम्रो देखिएला, तर पनि नाक बिना म बाँच्न सक्छु, हो कि होइन? नाक बिना बाँच्न सकिन्छ। तर यदि मानिलिउँ म अलिकति पर गएर अर्को ठाउँमा चाहिँ एक्सिडेन्टमा परेर मेरो फोक्सोमा चोट पर्यो, अनि डक्टरले तपाईँको फोक्सो यति साह्रो बिग्रेछ, अब तपाईँको फोक्सोलाई केही गर्न सकिनँ भन्यो भने अब फोक्सो बिना म बाँच्न सक्छु कि सक्दिनँ होला? सकिन्न। फोक्सो हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण चिज हो। अनि त्यसरी नै अहिले संसारमा के अरे चाहिँ यो सिनेमाका कलाकारहरू, यो चाहिँ नि तपाईँको चाहिँ नि खेलाडीहरू, बक्सरहरू अनि फुटबल खेलाडीहरू, यिनीहरू भनेको चाहिँ नाक जस्तै हुन्। समाजमा यी खेलाडीहरू हुनु राम्रै हुन्छन्, तर तिनीहरू बिना पनि समाज चल्छ। तर समाजमा पास्टरहरू, समाजमा पुलिसहरू, समाजमा तपाईँको स्कुलको टिचरहरू, तिनीहरू चाहिँ फोक्सो जस्तो हो। तिनीहरू बिना समाज राम्ररी चल्दैनन्। तर अब म तपाईँहरूलाई प्रश्न सोध्छु, संसारले कुन चाहिँ कुरोलाई बढी ध्यान दिएर हेर्छ? खेलाहरूलाई हेर्न चाहिँ पैसा तिरी तिरी जुन चाहिँ घमण्डी छ, जसले तिन चारवटा श्रीमती फेरेको छ, जसले चाहिँ छाडा जीवन जिएर छ, अझ तिनीहरू चाहिँ हो म त त्यो जस्तै बन्छु भनेर हामी तिनीहरूको पछाडि हिँड्छौँ, हो कि होइन?
जो मान्छे आफ्नो घरको के अरे इच्छाहरू त्यागेर के अरे दुःखमा परेको, बिरामी भएको मान्छेहरूलाई भेट्न जान्छ, प्रार्थना गरिदिन्छ, सहायता गर्छ, ती मान्छेहरूलाई बेवास्ता पनि गर्दैन। हामी कतिचोटि जय मसीह पनि भन्दैनौँ, हो कि होइन? किन? किनभने संसारले घमण्डी व्यक्तिहरूको पछाडि दौडिन सिकेको छ। जो मान्छेले श्रीमती छोडेर हिँडेको छ, छाडा जीवन जिरहेको छ, तिनीहरूलाई चाहिँ हामी महत्त्व दिएर टिभीमा पनि यत्रो यत्रो आँखा पारेर हेर्छौँ। तर शिक्षकहरूले तपाईँका सिगाने छोराछोरीहरूलाई सिगान पुछिदिएको, कति दुःख गरेर पढाएको कुरोलाई हामी धन्यवाद पनि भन्न जान्दैनौँ। किन? किनभने अहिले संसारले घमण्डी व्यक्तिहरूको पछाडि हेर्न सिकाउँछ, तिनीहरूको पछाडि दौडिन सिकाउँछ, तिनीहरूको लागि हामी पैसा खर्च गर्न सिकाउँछ। तर प्रियहरू, त्यसले तपाईँको जीवनमा काम गर्दैन। घमण्डको दाम्लोले जीवन बाँधेर जिउनु हुँदैन प्रियहरू। यसले हाम्रो जीवनमा चोट ल्याउँछ, पीडा ल्याउँछ। फिलिप्पी 2:3 के भन्छ भने स्वार्थ वा अहङ्कारमा केही नगर। हामीले केही गर्दाखेरि चाहिँ एउटा चाहिँ स्वार्थमा नगर, अर्को चाहिँ अहङ्कारमा नगर। अहङ्कार भनेको चाहिँ घमण्ड राखेर नगर है। अनि मैले गीत लेखेको छु, कुम्ल्याउने व्यक्तिले कुहाउँछ, म भन्ने व्यक्तिले रुवाउँछ, हो जीवन लाग्यो ओह्रालो। कुम्ल्याउने व्यक्ति भनेको चाहिँ लोभी, जति भए पनि नपुग्ने। तपाईँको श्रीमती कुम्ल्याउने व्यक्ति पर्यो भने, तपाईँको श्रीमान कुम्ल्याउने व्यक्ति पर्यो भने तपाईँले जीवनमा दुःखै दुःख पाउनुहुन्छ, जिन्दगीभरि ऋणमा बसेर मर्नुहुन्छ। कुम्ल्याउने व्यक्तिहरू कुहेर जिउँछ। अनि त्यसपछि म भन्ने व्यक्ति भनेको चाहिँ एकदमै घमण्डी व्यक्तिहरू, म मात्र संसारमा म जतिको जान्ने कोही छैन, जे पनि मैले मात्र गरेको हो, मैले मात्र बनाएको हो, अरूलाई त मान्छे नगर्ने मान्छेहरू, म भन्ने व्यक्तिहरूले चाहिँ रुवाउँछ, तपाईँलाई दिक्क लगाउँछ है। अनि यहाँनिर बाइबलमा चाहिँ स्वार्थ भनेको चाहिँ आफ्नो सेवा खोज्नु, मेरो कुरा चल्छ, म, मेरो आवश्यकता, मेरो उद्देश्य, मेरो भविष्य भनेर आफ्नो मात्र कुरो ख्याल गर्ने। अनि संसारमा धेरै मानिसहरूले आफ्नो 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 भनेर आफ्नो जीवन सङ्गीलाई छोडपत्र दिन पनि तयार हुन्छ, चर्च छोड्न तयार हुन्छ, छोराछोरीलाई त्याग्न तयार हुन्छ, आफ्नो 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 भनेर मान्छेहरू स्वार्थी भएर जीवन जिउँछ। भने अर्कोतिर चाहिँ घमण्डी व्यक्तिहरूले चाहिँ जहिले पनि मेरो के अरे नाम, मेरो कुरो, मेरो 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 भनेर चाहिँ सधैँ म ठिक भनेर चाहिँ उनीहरूले विचार गर्छन् है। अनि यहाँनिर बाइबलमा याकुब 3:16 यसरी भन्छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड मैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। जहाँ चाहिँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ, झगडा छ भने त्यहाँ हामीलाई थाहा हुन्छ झगडा, बाइबलले के भन्छ, त्यहाँ कि स्वार्थ छ कि त्यहाँ घमण्ड छ। मान्छेमा बेमेल छ भने कि त्यहाँ डाहा छ कि घमण्ड छ भन्ने कुरो हामीलाई थाहा हुन्छ है। अनि जहाँ त्यस्तो हुन्छ तिनीहरू झगडा गरेर मात्र जिउँछन्। भने अहङ्कारमा म सधैँ ठिक, मेरो कुरो मात्र ठिक। अनि ती अहङ्कारीहरूले चाहिँ इज्जतको ख्याल राख्छ, जहिले पनि मेरो इज्जत माटोमै मिलाइदियो भनेर उनीहरूले भन्छ है। उनीहरूले छोराछोरीको भविष्य, अरूको चाहिँ नि हितलाई भन्दा पनि मेरो इज्जत मात्र भन्छ। घमण्डी मान्छेहरूले त्यसरी भन्छ। अनि यहाँनिर बाइबलले के भन्छ, स्वार्थ वा अहङ्कारमा केही पनि नगर भनेपछि यहाँ सुन्नुहोस्, यो बाइबलको पदलाई राम्ररी निहाल्ने हो भने मैले वचन प्रचार गर्दाखेरि म त जान्ने नि, यिनीहरूलाई त मैले त एकदम जान्ने देखाउँछु भनेर प्रचार गर्यो भने मेरो प्रचार गर्ने मुख्य आधार मैले चाहिँ घमण्ड गरेर गर्दैछु भने बाइबलमा चाहिँ त्यो चाहिँ पाप हो भनेछ। अथवा मैले केही गर्दैछु त्यो स्वार्थमा गर्यो भने त्यहाँबाट परमेश्वरको महिमा हुन्न। प्रियहरू, हामीले जे गर्छौँ त्यो चाहिँ साँचो परमेश्वरलाई चिनेको कारणले, बुझेको कारणले, भित्री मनबाट केही कुरो नराखिकन आदर स्वरूप निस्किँदैछ कि तपाईँहरूले यहाँ कोयरमा गीत गाउँदाखेरि, बाजा गाजा बजाउँदाखेरि, कहीँ देखाउँदाखेरि म चाहिँ योभन्दा जान्ने त्योभन्दा जान्ने भनेर देखाउनलाई गरिराख्नु भएको छ, त्यसले फरक पार्छ प्रियहरू। अनि यहाँ सुन्नुहोस्, त्यसले काम गर्दैन है। तपाईँहरूले नपत्याए यो कलाकारहरूलाई हेर्नुहोस्, कलाकारहरूले विवाह, उनीहरूको विवाह कति दिन टिक्छ?
प्राय कलाकारहरूको वैवाहिक जीवन टिक्दैनन्, उनीहरूको छिटै समयमा सिद्धिन्छन्। अनि कारण चाहिँ के हो भने कलाकारहरूले चाहिँ के विचार गर्छ भने मान्छेहरूको प्रशंसा देखेपछि, मान्छेहरूको वाह वाह देखेपछि उनीहरूले आफूलाई देउता सम्झिन्छ। अनि त्यसपछि उनीहरूले चाहिँ संसारको त्यत्रो मान्छेले मलाई प्रशंसा गर्छ, वाह वाह गर्छ, अनि त्यसपछि उनीहरूलाई देउता भनेर नचिन्ने व्यक्ति चाहिँ उसलाई विवाह गरेको जीवन सङ्गी हुन्छ। त्यसलाई चाहिँ थाहा हुन्छ, त्यसको काखी गनाउँछ भन्ने कुरो पनि थाहा हुन्छ उसलाई, त्यसले पात्छ भन्ने कुरो पनि उसलाई थाहा हुन्छ। त्यसले अहिले के अरे अनुहारभरि लिपिक्क चाहिँ नि टालो के अरे टालो लाएर हिँडेको हो भन्ने कुरो पनि उसलाई थाहा हुन्छ। त्यस कारण उसले चाहिँ देउता जस्तो गन्दैन। अनि उसले के भन्छ, संसारको मान्छेले मलाई देउता जस्तो गर्ने छ, तिमी के हो र भनेर उसलाई छोड्न तयार हुन्छ है। तर त्यसले काम गर्दैन। यहाँनिर गलातीको किताबमा गलाती 5:19 तल हेर्ने हो भने धेरैवटा कारणहरू, पापहरू चाहिँ हाम्रो जीवनको घमण्डसँग सम्बन्धित छ है। घमण्डी मान्छेहरू संसारमा कुनै पनि क्षेत्रमा काम लाग्दैन। काम गर्ने ठाउँमा राख्यो, मण्डलीमा राख्यो, तिनीहरूले जहिले पनि झगडा मात्र सुरु गर्छ, तिनीहरूले फाइदा थोरै गर्छ, तिनीहरू माकुरे नै हुन्छ, अरूलाई दुःख दिने, सताउने, चुस्ने, तर अरूलाई फाइदा कम दिने खालको हुन्छ। त्यस कारणले हामीले चाहिँ खुसी बन्नु छ भने माहुरी बन्न सिक्नुपर्छ, अरूलाई योगदान कसरी पुर्याउँ भनेर हामीले सोच्न सिक्नुपर्छ। त्यस कारणले पहिलो कुरो, म माहुरी बन्न घमण्डलाई मेरो अगुवा बनाउनु हुँदैन है। तपाईँहरूले फेरि भन्नुहोस् त, के अरे घमण्डलाई मेरो अगुवा बनाउनु हुँदैन। आमेन। हामीले कसैले पनि घमण्डलाई अगुवा नबनाएका हुन्। अब दोस्रो चाहिँ माहुरी बन्न, सबैले माहुरी बन्न मैले नम्र बन्न सिक्नुपर्छ, नत्र म यता न उता हुन्छु। अब पहिलो कुरो त्यसलाई हाम्रो अगुवा बनाउनु भएन, म घमण्डमा जिउनु भएन। दोस्रो कुरो चाहिँ अब नम्र बन्न सिक्नु पर्यो। नम्र बन्न सिकेन भने यसलाई काम पनि पाउँदैन, कहीँ पनि उसलाई फिट हुँदैन। अनि त्यसपछि पास्टरलाई दोष लायो, साथीलाई दोष लायो, श्रीमतीलाई दोष लायो, यता न उता भएर जिउनु पर्ने हुन्छ है। अनि त्यस्तो जिन्दगी के जिन्दगी है? तपाईँको जिन्दगी त उपयोगी जिन्दगी हुनु पर्यो नि। यहाँ सुन्नुहोस्, म नम्र भइनँ भने मेरो सम्बन्धहरू धरापमा किचिक्क हुन्छ। जहाँ सम्बन्ध कमजोर हुन्छ त्यहाँ मान्छेहरू दुखी हुन्छ। सम्बन्ध बलियो छ भने तिनीहरू मान्छेहरू हिलोमा चाहिँ हिलो खेल्दै, असारमा धान रोप्दै, ए साइलीको बुवा भन्दै कति गीत गाउँदै हिँड्छ। सम्बन्ध बिग्रिएको छ भने महलमा सुतेको छ, एउटाले 1 लाखको आइफोन खेलेको छ, अर्कोले चाहिँ त्यहाँ चाहिँ आइम्याक खेलेर छ, त्यही पनि जिन्दगी कति बोरिङ छ भनेर फेसबुकमा चाहिँ पोस्ट गर्छ। सम्बन्ध बलियो बनेमा हो हिलोमा गाउने तागत राख्दछ, सम्बन्ध कमजोर बनेमा हो महलमा रोई बस्दछ। प्रियहरू, मान्छेले विचार गर्छन् खुसी हुनलाई चाहिँ मलाई धेरै खेलाउन हुनुपर्छ होला भनेर विचार गर्छ कतिले। संसारमा मैले यति धेरै खेलाउन भएको मान्छेहरू देखाएको छु। हामीले चाहिँ नि घरमा कुकुर पालेका छौँ, बिरालो पाल्छौँ, तर यस्तो धनी पनि देखाएको छु, तिनीहरूले मृग पालेको देखाएको छु, के अरे जङ्गलका जनावरहरू पालेको छु। उसलाई काम गर्न 3-4वटा घर, व्यक्ति होइन, यहाँ पनि घर बनाइदिएको छ, ऊ त्यहाँ पनि घर बनाइदिएको छ, ऊ त्यहाँ पनि घर बनाइदिएको छ, 3-4वटा परिवार उसलाई स्याहार गर्न राखेको छ। त्यही पनि घरमा श्रीमान श्रीमती रात दिन झगडा गरेर बसेको मान्छेहरू पनि देखाएको छु। निद्रा नलागेर औषधि खाएर सुतेको पनि मैले देखाएको छु। किन? किनभने संसारमा सम्पत्तिले पुगेको, चिन्तामा डुबेको मान्छेहरू प्रशस्त छ। तर अर्कोतिर जसको सम्बन्ध राम्रो छ तिनीहरू जहाँ बसे पनि एक सरो लुगा लाएर खुसीले जिएको मान्छेहरू पनि छ। किन? किनभने जसले नम्रतालाई आफ्नो जीवनको साथी बनाउँछ ती मान्छेहरू खुसी भएर जिउन सक्छ। जसले घमण्डलाई आफ्नो जीवनको मालिक बनाउँछ ती मान्छेहरूसँग मृग पालेर पनि पुग्दैन, बँदेल पालेर पनि पुग्दैन, केही गरेर पनि पुग्दैन प्रिय। त्यसैले यहाँनिर यसरी भन्छ, म नम्र भइनँ भने मेरो सम्बन्धहरू धरापमा किचिक्क हुन्छ। घमण्डी मान्छेहरूसँग तपाईँको सम्बन्ध राम्रो राम्रो राख्न सक्नुहुन्न अनि सम्बन्धहरू धरापमा किचिक्क हुन्छ। मेरो सम्बन्धहरू धरापमा किचिक्क भयो भने मेरा खुसीहरू पिचिक्क हुन्छ। तपाईँ अघिसम्म कस्तो राम्रो थियो त एउटाले चाहिँ केही एउटा झासै भनिदिएपछि तपाईँको खुसीहरू सबै पिचिक्क हुन्छ है। मेरा खुसीहरू पिचिक्क भयो भने मेरो जीवन मिचिक्क हुन्छ।
के जिन्दगी जिउनु भने जस्तो हुन्छ होइन। मेरो जीवन मिचिक्क भयो भने मलाई माया गर्नेहरूको मन चिसिक्क हुन्छ। तपाईँको आमाले, बुवाले, पास्टरले, अरू साथीहरूले यो भाइ बहिनीलाई कति गरे पनि पुगेन हो, के गर्ने होला भनेर चाहिँ उहाँहरूको मन चिसिक्क हुन्छ। फिलिपी 2:3 नम्रतामा एउटाले के अरे अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हामीले चाहिँ म जान्ने, म बाठो, म राम्रो भनेर भन्छौँ, तर बाइबलले चाहिँ हामीले के भन्छ, मेरो दिदी राम्रो, मेरो काका राम्रो। अर्को अर्थमा भन्यो भने हामीले अरूको सफलतामा रमाउन सिक्नुपर्छ। आफ्नो मात्र सफलतामा रमाउन सिक्ने मान्छेहरू जिन्दगीभरि दुखी नै भएर जिउनुपर्छ। किनभने तपाईँले जिन्दगीमा कतिवटा सफलता पाउनुहुन्छ, पढ्यो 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 पढ्यो, 10 क्लासमा 12 क्लासमा 12 वर्षमा एकचोटि एक 12 क्लास पास हुन्छ, त्यसपछि सिद्धियो। बिहा पनि जिन्दगीमा एकचोटि हुन्छ, त्यसपछि सिद्धियो। तर तपाईँले अरूको सफलतामा रमाउन सिक्नु भएको छ भने कसै न कसैले केही न केही त गरिरहेकै हुन्छ, हो कि होइन? हो कि होइन? त्यो देख्दाखेरि खुसी लाग्छ। मैले पहिला दुईवटा चर्चमा सेवा गरेको छु, मैले हाई स्कुलमा पढाएको छु। मैले पढाएका विद्यार्थीहरूले नेपालको गाउँ गाउँमा जितेर गाविस अध्यक्षहरू, गाउँपालिकाको अध्यक्षहरू हुनुभएको छ। उहाँहरूलाई देख्दा वाह, मैले पढाएको विद्यार्थीहरू कस्तो उन्नति गरेको, मैले पढाएको के अरे भाइ बहिनीहरू कतिजना पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, उहाँहरूलाई बप्तिस्मा दिएको देख्दाखेरि ओहो कस्तो राम्रो भनेर खुसी आउँछ। तर होइन, अब म त खै मैले बप्तिस्मा दिएको पास्टरले ऊ त्यहाँ बप्तिस्मा दिएर यत्रो ठुलो चर्च भइसक्यो भनेर मैले चाहिँ जहिले पनि आफूलाई राम्रो देखाउन बसेको भने म दुःखी हुन्छु। तर होइन, रमाउन सिक्यो भने तपाईँ रमाउन सक्नुहुन्छ। अब नम्रताको विषयमा चाहिँ मान्छेहरूले फेरि के विचार गर्छ भने नम्र हुनु भनेको चाहिँ हाँस जय मसी गरेर जिउनु होला भनेर विचार गर्छ। त्यो पनि होइन। नम्र भनेको के हो? नम्र भनेको चाहिँ हामी आफैले आफैलाई तुच्छ ठान्नु चाहिँ होइन। म केही होइन, काम नलाग्ने। हामीले यो क्रिस्चियनहरूको यो स्तुति प्रशंसामा मलाई कहिलेकाहीँ दिक्क लाग्छ, प्रभु म त पापी, म त काम, तपाईँ काम नलाग्ने पापी त के, तपाईँ केही होइन भन्ने जुन शब्द छ नि, हामी पापी हो, तर जिन्दगीभरि पापी भनेर बस्नलाई होइन। हाम्रो मूल्य संसारको सबैभन्दा बहुमूल्य रगत परेको छ। येशू ख्रिस्ट चाहिँ फोहोरको थुप्रोको लागि क्रुसमा बलिदान हुनुभएको होइन। बुझ्दै हुनुहुन्छ? येशू ख्रिस्टको बहुमूल्य रगत उहाँले फोहोरको थुप्रोको लागि बगाउनु भएको होइन। संसारमा भएको उहाँको सृष्टि जातिले खराब कुरो गर्न छानेको, त्यही पनि ती मानिसहरूलाई त्यहाँबाट बाहिर निकाल्नलाई ख्रिस्टले बलि दिनुभएको हो। त्यस कारणले तपाईँ र म काम नलाग्ने चिज होइन। संसारले त खत्तम, काम नलाग्ने भन्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, त मेरो सन्तान होस्, तेरो लागि मैले रगतको बलि ऋण तिरेको छु भनेर येशूले भन्नुहुन्छ। मानिसहरूले तपाईँलाई काम नलाग्ने, त नपढेको, त केही पनि होइनस् भन्दाखेरि हामीले जहिले पनि भन्नुपर्छ, म त संसारको सृष्टिकर्ताको रगत परेको मानिस, उहाँको सन्तान भनेर हामीले भन्नुपर्छ। तर अर्कोतिर त्यस कारणले नम्र हुनु भनेको आफूलाई तुच्छ ठान्नु चाहिँ होइन, तर नम्र हुनु भनेको आफ्नो बारेमा थोरै सोच्नु। अब जस्तै तपाईँले मनमा कसरी थोरै सोच्ने होला, मेरो घरमा मैले चाहिँ नि ए म त केही काम नलाग्ने भन्यो भने त्यो चाहिँ नक्कली नम्रता हो, त्यो नम्रता होइन। मेरो घरमा मलाई थाहा छ म चाहिँ मेरो घरको अगुवा हो, मैले मेरो परिवारको सुरक्षा दिनुपर्छ भन्ने कुरो मलाई थाहा छ। अनि मैले मेरो बारेमा सोच्दिनँ। मेरो घरमा हुँदाखेरि मेरो श्रीमतीको आवश्यकता के छ, मेरो छोराछोरीको आवश्यकता के छ, मेरो आफन्तहरूको आवश्यकता के छ भनेर सोध्छु। तर मलाई श्रीमतीले चिया पकाइदिएन, मेरो छोराले मलाई बिहान आएर चुप्प गर्न आएन भन्ने कुरो चाहिँ मैले सोच्दिनँ भने म चाहिँ नम्र व्यक्ति हो। आफ्नो बारेमा थोरै सोच्ने, अरूको बारेमा धेरै सोच्ने मान्छे चाहिँ नम्र व्यक्ति हो। भने नम्र व्यक्ति भनेको आफ्नो बलियो पक्षलाई इन्कार गर्नु पनि होइन, तर त्यसमा इमान्दार हुनु। जस्तै चाहिँ नि मलाई बाइबल सिकाउन आउँछ, त्यस कारणले मैले चाहिँ हा केही होइन मलाई आउँदैन भन्नु चाहिँ नम्रता होइन। होइन भाइ, मलाई बाइबल ठिकै ठिकै सिकाउन आउँछ, प्रभुले मलाई सिकाउने खुबी दिनुभएको छ, त्यो चाहिँ नम्रता हो। तर मैले 5 वर्षसम्म गिटार सिक्छु भनेर सिक्ने कोसिस गरेँ, मरिगए पनि गीत गाउन खोज्दाखेरि गिटार बजाउन आउँदैन, बजाउन खोज्दाखेरि गीत गाउन आउँदैन। तर मैले चाहिँ यहाँनिर गिटार समातेर जान्ने भएर देखा भने त्यो चाहिँ होइन, नम्रता होइन।
है। तर मैले यसमा चाहिँ मलाई आउँदैन भनेर त्यसको जिम्मेवारी मैले अरूलाई दिन सिक्नु चाहिँ नम्रता हो। नम्रता भनेको आफ्नो मूल्य घटाउनु पनि होइन, तर अरूको मूल्य बढाउनु हो। म चाहिँ केही काम नलाग्ने खत्तम भनेर जिन्दगीभरि बस्नु होइन, तर तपाईँले जहिले पनि देखेर आफ्नो भाइमा कति राम्रो खुबी देखेर, भाइ तपाईँले यो कस्तो राम्रो गर्नुहुन्छ है, बहिनी तपाईँले यो कस्तो राम्रो गर्नुहुन्छ है, पास्टर भाइ तपाईँले यो भनेको कुरो मलाई कस्तो मनपर्छ है भनेर अरूको असल कुरोहरूलाई माथि उचाल्न सिक्नु, अरूको के अरे बारेमा प्रशंसा गर्न सिक्नु चाहिँ नम्रता हो। जो जो मान्छे पुड्को छ त्यसले अरूहरूको कमजोरी, त्यो पनि त्यस्तै हो, त्यो पनि त्यस्तै हो भनेर अरूलाई झार्न मात्र कोसिस गर्छ। जो मान्छेहरू महान छ, जो मान्छेहरू नम्र छ, त्यसले अरू सबैलाई उचाल्न सहायता गर्छ। बुझ्दै हुनुहुन्छ? त्यस कारणले नम्रता भनेको अर्को अर्थमा भन्यो भने नारिएको गोरु जस्तै हो। गोरु जोत्न नसिकेको गोरु, जोत्न काम नराख्ने गोरु चाहिँ एकदम बल चाहिँ प्रशस्त हुन्छ, तर उसलाई चाहिँ यहाँ हलो के अरे तान तान उसले जानेको हुँदैन। अनि त्यसपछि उसले चाहिँ जताततै ढेसिएर चाहिँ एकदम बल बढी भएर क्या, त्यो बल बढी भएर ढेसिएर उफ्रेर हिँड्छ, तर त्यसको बल चाहिँ ठिक ठाउँमा काम लाग्दैन। तर नारिएको गोरु, जोत्न सिकाइसकेको गोरु ढेसिएर हिँड्दैन, ऊ बलियोमा बलियो छ तर पनि ऊ चाहिँ लागेर हिँड्छ। जतिखेर जोत्नुपर्छ त्यतिखेर उसले मजाले जोतिदिन्छ। हो, त्यस्तो व्यक्तिलाई नम्र व्यक्ति भनेर भन्न सकिन्छ। अब यहाँ तपाईँहरूको मनमा प्रश्न होला, किन हामीले यो नम्रताको कुरोलाई ध्यान दिने, घमण्ड गर्नु त रमाइलो हुन्छ नि, घमण्डको कुरो पो ठिक त भनेर तपाईँलाई विचार आउँछ होला। यहाँनिर बाइबलमा नम्रहरूको विषयमा परमेश्वरले थुप्रै प्रतिज्ञाहरू गर्नुभएको छ। उहाँले चाहिँ नि म नम्रहरूसँग हुनेछु, म नम्रहरूलाई शक्ति दिनेछु, म नम्रहरूलाई सफलता दिनेछु, उनीहरूको उन्नति गर्नेछु, कदर गर्नेछु भनेर भन्छ। अनि त्यसपछि यहाँनिर याकुब 4:6 परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? के गर्नुहुन्छ अरे? सुतिराख्नु भएको छ क्या हो? के गर्नुहुन्छ अरे? अनुग्रह गर्नुहुन्छ। कसलाई? नम्र व्यक्तिहरूलाई। संसारलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरले चाहिँ अनुग्रह गर्नुहुन्छ। अनि यहाँनिर घमण्डीहरूको चाहिँ, अभिमानीहरूको चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ। त्यस कारणले प्रियहरू, जब जब तपाईँले घमण्ड गर्नुहुन्छ तपाईँ सधैँ परमेश्वरको विरुद्धमा हुन्छ। तपाईँले दिनमा 2 घन्टा बाइबल पढ्नुहोस् चर्चका विश्वासीहरूभन्दा राम्रो देखाउनलाई, त्यतिखेर तपाईँले घमण्डमा काम गर्दै हुनुहुन्छ। त्यतिखेर तपाईँले उपवास बस्यो भने पनि परमेश्वर तपाईँको विरुद्धमा हुन्छ। तपाईँले राम्रो गीतहरू भजनहरू गाउनुहोस्, घमण्ड गरेर अरूलाई देखाउनलाई स्वार्थ राखेर गर्दै हुनुहुन्छ भने त्यतिखेर परमेश्वर तपाईँको विरुद्धमा हुनुहुन्छ। तर अर्कोतिर तपाईँले साँच्चै नै भित्री हृदयबाट केही स्वार्थ र अहङ्कार नराखिकन काम गर्नुहोस्, परमेश्वरले तपाईँलाई अनुग्रह दिनुहुन्छ। अनि आज संसारमा हामीलाई चाहिएको चाहिँ अनुग्रह हो है। अनि अब तपाईँको मनमा प्रश्न होला, मैले अनुग्रह कसरी देखाउने, मैले चाहिँ नि के अरे नम्रता कसरी, नम्र कसरी बन्ने, आफूभन्दा अरूलाई सर्वश्रेष्ठ कसरी ठान्ने? अनि त्यसको एउटै मात्र तरिका चाहिँ सेवा गरेर। तपाईँ र हामी सेवा गर्नलाई परमेश्वरले बनाउनु भएको। परमेश्वरले म सेवा दिनलाई आएँ, म सेवा लिनलाई आइनँ भनेर प्रभु येशूले भन्नुभयो। त्यस कारणले अब यहाँ सुन्नुहोस्, चर्चमा तपाईँले सेवा गर्ने तरिका के हुन्छ? तपाईँ सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ भने यहाँनिर ढोकाबाट छिर्ने बित्तिकै तपाईँलाई चाहिँ यहाँनिर के पुगेको छैन, के मिलेको छैन, कहाँनिर कसरी सहायता गर्छु भनेर तपाईँको ध्यान चाहिँ त्यहाँ जान्छ। तर तपाईँ स्वार्थी, अलिकति अहङ्कारी, आफूलाई मात्र ध्यान दिने व्यक्ति हुनुहुन्छ भने तपाईँ फेरि एकचोटि टोयलेट छिर्नुहुन्छ, फेरि कपाल मिलाएर बस्नुहुन्छ, अनि त्यसपछि फेरि मान्छेहरूले मलाई कहाँ के हेर्छ होला भनेर एकदम होसियारी भएर चाहिँ छिर्नुहुन्छ। अरूको सेवा गर्ने मान्छेहरूलाई उनीहरू अरूको आवश्यकता देख्छ, ऊ त्यहाँ पुगिहाल्छ भने आफ्नो सेवा खोज्नेहरू चाहिँ जहिले पनि सिँगार पटार गर्दै जिन्दगीमा आफूलाई चाहिँ धेरै ध्यान दिएर बस्छ। यहाँ सुन्नुहोस्, संसारमा अहिले मानिसहरूसँग तपाईँलाई हेर्ने फुर्सद छैन, हेर्दैनन्, उनीहरू आफूसँग हेर्ने व्यस्त छ। सेवा गर्नलाई अगाडि बढ्नुहोस्। तपाईँ शनिबार आइतबार सुरु भइसकेपछि तपाईँले मण्डलीमा म 5 मिनट कसरी अगाडि पुगौँ भनेर सोच्नुहोस्। तपाईँले आफ्नो कपाल कोरेर 10 मिनट ढिलो नआउनुहोस्। सेवा गर्ने तरिका अगाडि पुर्याएर तपाईँले यहाँ बसेर तपाईँले चाहिँ नि ऐना के अरे त्यो आइफोन खोलेर डन्डीफोर हेर्दै नबस्नुहोस्।
तपाईँले पास्टरले सुनाएको वचनहरू सुन्नुहोस्, बाइबल पढ्नुहोस्, त्यो चाहिँ सेवा गर्ने तरिका हो। जब तपाईँले सेवा गर्नुहुन्छ, जब तपाईँ नम्रतामा अगाडि बढ्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई माथि बढ्न सहायता गर्छ। त्यसकारण हामीले हेऱ्यौँ, तपाईँ र म माहुरी बन्नु छ भने पहिलो कुरो हामी घमण्डको दाम्लोले बाँधेर घमण्डलाई हामीले घमण्डलाई अगुवा बनाउनु हुँदैन भने दोस्रो कुरो हामी नम्र बन्न सिक्नुपर्छ, नत्र तपाईँ र म यता न उता हुन्छ भने। अब तेस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, माहुरी बन्न मैले ध्यान दिने कला सिक्नुपर्छ। हामी यस्तो अनौठो संसारमा छौँ, अहिले मान्छेहरू ध्यान दिँदैनन्। अहिले चाहिँ नि त तपाईँको चाहिँ नि विश्वासीहरूको घरमा गयो भने त्यो जवानहरू चाहिँ नि के अरे चाहिँ नि के अरे कम्प्युटरमा गेममा यसरी चाहिँ बसेको हुन्छ, उनीहरूले जय मसीह पनि भन्दैन। बाटोमा हिँड्दाखेरि सबैले कानमा बुचो हालेको हुन्छ, ए बहिनी के छ भनेर सोद्धाखेरि पनि के अरे उनीहरू केही पनि सुन्दैनन्, सबै के। अनि त्यसपछि मोबाइल झिक्यो, अनि अहिले चाहिँ मान्छेहरूले आकाशमा तारा पनि देख्न बिर्सिसक्यो होला, कतिजनाले तारा देख्नु भएको छैन होला, किनभने यसरी हिँड्छ। छोराछोरीहरू घरबाट के अरे स्कुलबाट घर पुगिसकेपछि मम्मी कस्तो हुनुहुन्छ, बुवा कस्तो हुनुहुन्छ भनेर आँखामा हेर्ने फुर्सद छैन अहिले। उनीहरू त फेरि त्यहाँ छिटो छिटो कुदेर झोला पर फालेर अनि त्यसपछि के अरे त्यो कम्प्युटरको स्क्रिनतिर लाग्छ। मान्छेहरू ध्यान दिँदैनन् अहिले। तर यदि तपाईँ र म नम्र बन्नु छ भने हामीले ध्यान दिन सिक्नुपर्छ। फिलिपी 2:4 यसरी भन्छ, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि ध्यान देऊ। तपाईँ आमा बुवाहरूले कामबाट घरमा फर्किसकेपछि तपाईँ त्यो फोन झिकेर यस्तो गरेर नजानुहोस्। श्रीमतीको अवस्था कस्तो छ गएर आँखामा हेरेर कुरा गर्नुहोस्। छोराछोरीहरूको अवस्था कस्तो छ तिनीहरूसँग छुट्टा छुट्टै, सबैसँगै राखेर होइन, 5 मिनट 2 मिनट कुरा गर्नुहोस्। छोराछोरीहरू तपाईँहरू स्कुलबाट के अरे फर्किने बित्तिकै छिटो छिटो कम्प्युटरमा जम्प नगर्नुहोस्। एकछिन आमासँग कुरो गर्नुहोस्, बुवासँग कुरो गर्नुहोस्, एकले अर्कालाई ध्यान दिनुहोस्। तिनीहरू बुढो हुन्छ, यिनीहरू सधैँ रहन्न। तपाईँको घरमा कोही पाहुनाहरू आउँदाखेरि तपाईँले गेमलाई एकछिन पज गरेर ए तपाईँ आउनुभएको छ, जयमसी अङ्कल कस्तो हुनुहुन्छ भन्दाखेरि तपाईँ कति महान देखिनुहुन्छ। तर तपाईँले जयमसी पनि नगरिकन ए गरेर फेलेर बस्यो भने तपाईँ माकुराभन्दा कुनै पनि हातमा राम्रो हुनुहुन्न। जब तपाईँले यस्तो समाजमा कोही व्यक्तिलाई ध्यान दिन सिक्नुहुन्छ, तपाईँको अरू मानिसहरूले चाहिँ नि ए क्रिस्चियनको छोराछोरीहरू त कति ज्ञानी रहेछ यिन भनेर उनीहरूलाई सुसमाचारमा लोभ लाग्छ। हाम्रो छोराछोरीहरू पनि चर्च पठाउनु पर्ने रहेछ, त्यहाँ त यस्तो ज्ञानी हुँदो रहेछ भनेर उनीहरूलाई गवाई हुन्छ। के गर्न छान्नुहुन्छ आज तपाईँहरू? प्रियहरू, तपाईँको ध्यान कहाँ जान्छ? तपाईँले आफ्नो मात्र कुरो गर्दाखेरि चाहिँ यत्रो आँखा बनाएर यसरी चाहिँ नि भनेर तपाईँलाई गफ गरिराख्न मन लाग्छ। अर्काको कुरो सुन्ने बित्तिकै तपाईँलाई बोर लाग्छ, टाउको दुख्छ भने हामीले आफैलाई सोच्नुपर्छ। बुझ्दै हुनुहुन्छ? हामीले अरूलाई ध्यान दिन सिक्नुपर्छ। उदाहरणको लागि हाम्रो यहाँ चाहिँ भाइले फोटो खिचेर अर्को हप्ता हामीलाई फोटो धुलाएर ल्याइदिनु भयो। फोटो पाउने बित्तिकै हामीले कहाँ हेर्छौँ होला? म कहाँ छु, कहाँ छु, कहाँ छु, कहाँ छु, कहाँ छु खोजिन्छ होइन? अनि तपाईँको फोटो चाहिँ राम्रो निस्क्यो भने तपाईँले के भन्छ, ओहो ल धन्यवाद, कस्तो राम्रो फोटो ल भनेर भन्नुहुन्छ। अनि त्यसपछि तपाईँले आफ्नो फोटो चाहिँ राम्रो छैन भने जतिसुकै राम्रो भए पनि ए कस्तो खत्तम फोटो छन् भनेर हामीले भन्छौँ, हो कि होइन? किनभने हामीले अहिले सधैँ आफूलाई मात्र ध्यान दिन्छौँ, आफूलाई मात्र श्रेष्ठ ठान्छौँ। तर बाइबलले भन्छ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान। अनि लुइभिलमा भएको मेरो आशा चर्चको शैली चाहिँ त्यही हो, आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्दै आबाट शान्तिमा जिउँदै परमेश्वरको महिमा गर्नु आशा चर्चको रणनीति हो है। हामीले चाहिँ जीवनमा अरूलाई श्रेष्ठ ठान्न सिक्नुपर्छ। सेवा गर्ने मानिसहरूले प्रभाव पार्छ। तपाईँले चाहिँ कसैको सेवा गरिदियो, तपाईँ कपाल चिटिक्क पारेर त मलाई त केही अर्थ लाग्दैन, तर तपाईँलाई आएर दाइ के अरे तपाईँलाई पानी ल्याइदिउँ भनेर सोध्यो भने यो भाइ त कस्तो ज्ञानी रहेछ भनेर मलाई जोस चल्छ। एउटा बहिनीले चाहिँ जहिले पनि आँखै गरेर कोटारेर बस्यो भने ए यो त भनेर मलाई त्यस्तो लाग्छ।
तर त्यो बहिनीले अङ्कल कस्तो हुनुहुन्छ भनेर सोधिदियो भने ल यो छोरो त सानोदेखि कति ज्ञानी रहेछ भनेर मेरो मनमा प्रभाव पर्छ। यहाँ सुन्नुहोस्, सेवा गर्यो भने मानिसहरूलाई प्रभाव पर्छ, तर प्रभाव पार्न खोज्यो भने चाहिँ तनाव बढ्छ। तपाईँहरूले आँखा यसो कोट्याएको भनेको त कस्तो राम्रो रहेछ, क्युट रहेछ भनिदियोस् भनेको हो, तर मलाई चाहिँ तनाव बढ्छ, ए यसलाई त धेरै सिकाउनु बाँकी रहेछ भनेर मलाई तनाव बढ्छ है। त्यस कारणले सेवा गरे प्रभाव पर्छ, प्रभाव पार्न खोजे के हुन्छ? तनाव बढ्छ, दिक्क लगाउँछ है। त्यसैले हामीले हेऱ्यौँ, हामीहरू माहुरी बन्नु छ भने, हाम्रो जीवनमा तपाईँले खुसी चाहनुहुन्छ भने, हाम्रो जीवनमा द्वन्द्व होइन तर मेलमिलाप, शान्ति, रमाहट चाहन्छौँ भने हामी माहुरी बन्न सिक्नुपर्छ, भनेको नम्र बन्न सिक्नुपर्छ। नम्र बन्ने पहिलो तरिका, हामीले घमण्डलाई कहिले पनि हाम्रो जीवनको अगुवा बनाउनु हुँदैन। दोस्रो कुरो, हामी नम्र बन्न सिक्नुपर्छ, नत्र भने यता न उता हुन्छ। तेस्रो कुरो, हामीले ध्यान दिने कला सिक्नुपर्छ। क्रिस्चियनहरूले तपाईँले मुखले ए येशू तपाईँको लागि भनेर भन्नु पर्दैन। तपाईँले अहिले संसारमा व्यवस्था गरेको बेलामा वास्ता गर्न सिक्नुहोस्। आन्टी कस्तो हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको ठिकै छ भनेर सोध्न सिक्नुहोस् त उनीहरूले येशूको बारेमा बताउनुहोस् भनेर सोध्दै आउँछ, सोध्दै आउँछ। भने अब अन्तिममा तपाईँले मेरो पछि भन्नुहोस्, माहुरी बन्न मैले येशूले जस्तो व्यवहार गर्न सिक्नुपर्छ। येशूले जस्तो व्यवहार कसरी गर्न सिक्ने? यहाँनिर फिलिप्पी 2:5 तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। हामीमा चाहिँ कस्तो मन चाहिन्छ अरे? येशूको जस्तो मन चाहिन्छ। कस्तो मन चाहिन्छ? येशूको जस्तो। चोरको, गुन्डाको, डाकाको जस्तो मन होइन। संसारलाई बनाउनु हुने सृष्टिकर्ता प्रभु येशूको जस्तो मन हामीलाई चाहिन्छ। जब तपाईँ र मलाई यो कुरो हुन्छ, यसले चाहिँ तपाईँ र मलाई समस्या परेको बेलामा, रिस उठेको बेलामा, गाह्रो अवस्था भएको बेलामा पनि अफिसहरूमा, स्कुलहरूमा, काम गर्ने ठाउँहरूमा, घरमा चाहिँ त्यो व्यवहार गर्न हामीलाई सहायता हुन्छ। अनि यसले चाहिँ हाम्रो जीवनमा ठुलो फरक ल्याउँछ। अनि तपाईँको मनमा प्रश्न सोध्दै हुनुहुन्छ होला, येशूको जस्तो व्यवहार मैले कसरी गर्ने? हामी तीनवटा येशूले उदाहरण देखाउनु भएको छ। पहिलो कुरो चाहिँ यहाँनिर फिलिप्पी 2:6 परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। येशू ख्रिस्ट चाहिँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ र पनि उहाँले त्यो अधिकारलाई चाहिँ पक्रेर झुन्डिएर बस्नु भएन। यहाँबाट के सिक्न सक्छौँ? यहाँबाट के सिक्न सक्छौँ भने मैले पाउनुपर्ने हक अधिकारहरूमा बल जफ्ती गर्नु हुँदैन। फेरि सुन्नुहोस् है, मैले पाउनुपर्ने अधिकारहरूमा बल जफ्ती गर्नु हुँदैन। जस्तै उदाहरणका लागि तपाईँहरू 3-4 जना विद्यार्थीहरू चाहिँ पढ्नुभयो, पढेपछि अनि त्यसपछि तपाईँको चाहिँ नि एउटा भाइलाई चाहिँ के अरे सिफारिस दिनुभयो पास्टरले। त्यसपछि अर्को बहिनीले चाहिँ ए त्यो बहिनीभन्दा त म अगाडि के एक हप्ता अगाडिदेखि चाहिँ तालिम दिएको, मलाई चाहिँ किन नदिएको, त्यसलाई चाहिँ दिएको हुँदैन भनेर चाहिँ जबरजस्ती गर्नुभयो भने त्यो चाहिँ येशूले जस्तो भएन। येशूले के गर्नुभयो? आफ्नो अधिकारमा झुन्डिएर बस्नु भएन, उहाँले त्यसलाई छोडेर आउनुभयो। यहाँ सुन्नुहोस्, अधिकार खोज्ने मानिसहरू खोलै खोला जान्छ, तर सेवा गर्ने मान्छेहरू नेतृत्व दिने अगुवाहरू बन्छ। तपाईँले म चाहिँ मेरो अधिकार, म यसरी, म मेरो भनेर चाहिँ जब तपाईँ अधिकारको कुरो गरेर बस्नुहुन्छ त्यो चाहिँ नम्रताको चिन्ह होइन। भने दोस्रो कुरो येशूले जस्तै कसरी गर्ने भन्दाखेरि यहाँनिर 2:7 तपाईँले हेर्नुहोस् त, एकजनाले पढिदिनुहोस् त 2:7।
तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो।
हो, आफैलाई रित्याइकन के भएर अरे? कमराको रूपमा। कमरा भनेको चाहिँ नोकर है, दासको रूपमा मानिस भएर जन्मिनु भयो। अनि यहाँबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ मैले चाहिँ के सेवा गर्न सकौँ भनेर मौका खोज्नुपर्छ। चर्चमा, घरमा, अफिसमा पनि मेरो अधिकार पाएन, यो त मेरो पाउनुपर्ने हो भनेर चाहिँ नि पखरा सुर्केर बस्नुको सट्टामा मैले चाहिँ कसरी सेवा गरौँ, कसरी सहायता गरौँ, कसरी राम्रो गरौँ भनेर मौका खोज्नुपर्छ। बुझ्दै हुनुहुन्छ? पहिलो कुरो चाहिँ हाम्रो अधिकारमा हामी झुन्डिएर बस्नु हुँदैन, बल जब्ती गर्नु हुँदैन। दोस्रो कुरो के गर्नुपर्छ? मैले कसरी सेवा गरौँ भनेर मौका खोज्नुपर्छ भने अब अन्तिममा यहाँनिर 2:8, तर त्योभन्दा अगाडि यहाँनिर के अरे 2:8 स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। के हुनुभयो अरे? आज्ञाकारी हुनुभयो। कहिलेसम्म? क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। त्यो भनेको के भनेको? त्यो भनेको चाहिँ यहाँ सुन्नुहोस्, उदाहरणको लागि तपाईँहरूलाई चाहिँ नि हाम्रो पास्टर गोबरले चाहिँ ल है तपाईँहरूलाई चाहिँ नि भनेर चाहिँ नि तपाईँहरूलाई खुसी बनाएको बेलामा हुन्छ पास्टर बा जे पनि गरिदिन्छु भने, तर यहाँनिर एउटा कुरोमा तपाईँलाई चित्त बुझेन, ए म त्यो चर्च छोडिदिन्छु, त्यो पास्टरलाई जयमसी पनि भन्दिनँ भन्यो भने त्यो चाहिँ येशूले जस्तै मृत्युसम्म आज्ञाकारी हो। त्यो खुसी भएको बेलामा चाहिँ आज्ञाकारी हो भन्ने, अनि बेखुसी भएको बेलामा चाहिँ छोड्नु चाहिँ येशूले जस्तै गर्नु त होइन। येशूले के गर्नुभयो? क्रुसको मृत्युमा जाँदाखेरि अहिले वास्तवमै भन्यो भने मलाई अचम्म लाग्छ, क्रिस्चियनहरूको गीत पनि मलाई खुसी मेरो खुसी। यहाँ सुन्नुहोस्, येशू ख्रिस्ट हाम्रो लागि क्रुसमा बलि हुन जाँदाखेरि उहाँको शरीरबाट रगत जस्तै पसिना बगेको थियो। सही कुरोहरू गर्न सधैँ रमाइलो हुँदैन प्रियहरू। मलाई रिस उठेको बेलामा, थाकेको बेलामा मेरा छोराछोरीहरूलाई म टिपेर पछार्न मन लाग्छ, तपाईँहरूलाई पनि मन लागेको होला। तर त्यतिखेर पछार्यो भने म ख्रिस्ट जस्तै मृत्युसम्म आज्ञाकारी होइन प्रियहरू। तपाईँको श्रीमानलाई जय मसीह, हजुर हजुर हाँस भन्ने रिस उठेको बेलामा त के होस् भन्यो भने मृत्युसम्म आज्ञाकारी त्यसलाई भनिँदैन। मृत्युसम्म आज्ञाकारी भनेको मानिलिउँ तपाईँहरू अगुवाहरूको मिटिङमा बस्नुभयो, तपाईँको भनेको कुरो त्यहाँ लागेन, तपाईँलाई चाहिँ नि एक्लो बनाए जस्तो फिल भयो, म अब कमिटीबाट राजीनामा दिन्छु भन्नुभयो भने मृत्यु समय आज्ञाकारी होइन प्रियहरू। मृत्यु समय आज्ञाकारी भनेको खुसी हुँदा पनि ठिक कुरो गर्ने, बेखुसी हुँदा, अप्ठ्यारो हुँदा, कठिन हुँदा पनि ठिक कदम उठाउनु चाहिँ मृत्यु समय आज्ञाकारी हुनु हो। मृत्यु समय आज्ञाकारी हुनु भनेको येशू जस्तै हुनु हो है। त्यस कारणले यहाँ सुन्नु, हामीले चाहिँ नि दुखेको बेलामा पनि उचित कुरो गर्न सिक्नुपर्छ। येशूले जस्तै व्यवहार गर्नु छ भने, येशूको जस्तै मन हामीमा छ भने तपाईँलाई चित्त नबुझेको बेलामा, रिस उठेको बेलामा, दुखेको बेलामा पनि तपाईँले जे कुरो चाहिँ ठिक हो त्यो गर्न सिक्नुपर्छ। आज मलाई रिस उठेको छ, चर्च जाँदिनँ भन्नुभयो भने ठिक कुरो गर्नुभयो, चर्च नजानु ठिक कुरो हो। तपाईँले चाहिँ सुतेर रिस उठेर चाहिँ घरमा बस्नुभयो भने दुखेको बेलामा चाहिँ चर्च जाँदिनँ, नदुखेको बेलामा खुसी भएको बेलामा मात्र जान्छु भन्यो भने त्यो चाहिँ येशूको जस्तो मन चाहिँ होइन प्रियहरू। त्यसैले आज हामीले सिक्यौँ, नम्र बन्नु छ भने, खुसी बन्नु छ भने नम्र बन्न सिक्नुपर्छ। नम्र बन्नलाई हामीले चारवटा तरिकाहरू हेऱ्यौँ। हामी घमण्डको के अरे नोकर भएर जिउनु हुँदैन। हामीले नम्र बन्न सिक्नुपर्छ, नत्र भने हामी काम नलाग्ने व्यक्ति बन्छौँ। हामीले चाहिँ नि ध्यान दिने कला सिक्नुपर्छ र हामीले येशूले जस्तै चरित्र, येशूले जस्तै व्यवहार गर्न सिक्नुपर्छ गाह्रो अवस्थामा। अनि येशूलाई जस्तै व्यवहार गर्ने तरिकाहरूमा एउटा चाहिँ हाम्रो अधिकारहरू, मेरो अधिकार मेरो भनेर अधिकारमा हामी झुन्डेर बस्नु हुँदैन। हामीले जीवनमा जहिले पनि सेवा गर्ने मौका खोज्नुपर्छ र तपाईँलाई चित्त नबुझेको बेलामा, रिस उठेको बेलामा, गाह्रो लागेको बेलामा पनि तपाईँले र मैले ठिक कुरो गर्न छान्नुपर्छ। अनि तपाईँको मनमा प्रश्न होला, छानेर के हुन्छ भनेर प्रश्न सोध्नु होला। छानेर इनाम हुन्छ। संसारलाई बनाउनु हुने परमेश्वरले एक दिन तपाईँ र मलाई हामीले उठाएको हरेक असल कदमहरूमा स्याबास मेरो छोरा, स्याबास मेरो छोरी भनेर उत्तर दिनुहुन्छ। यहाँनिर फिलिपी 2:9 तल यसरी भन्छ, यसै कारण परमेश्वरले उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभएको कारणले यसै कारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। एक दिन हाम्रो प्रभु येशूको अगाडि संसारको सबै शक्तिहरूले घुँडा टेक्नुपर्छ। संसारमा भएका राष्ट्रपतिहरूले, महाराजहरूले अनि संसारमा भएका पुजारीहरूले सबैले एक दिन घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। फरक यति हो, आज प्रेममा परमेश्वरलाई आफ्नो पिताको रूपमा स्वीकार गर्ने कि न्यायको दिनमा उहाँको अगाडि प्रभु भन्ने। अनि खुसीको कुरो आज हामीले प्रभुलाई प्रभु भन्न पाएका छौँ। यो कुरोमा प्रियहरू हामी रम्नुपर्छ। म बुझ्छु प्रियहरू, हामी संसारमा छौँ, तपाईँहरूको जीवनमा परिवारमा अप्ठ्यारो होला, गाह्रो होला, चोट होला, तर ती चोटहरूमा पनि राज्य गर्न सक्ने हाम्रो प्रभु हुनुहुन्छ। त्यसैले म केही कुरोहरू भन्दै जानेछु, तपाईँहरूले भन्नुपर्छ येशू नै प्रभु हुनुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँहरूले चाहिँ नि, के अरे म निराश भएको बेलामा भन्छु, तपाईँहरूले येशू नै प्रभु हुनुहुन्छ है। तपाईँहरू तयार हुनुहुन्छ? निराश भएको बेलामा तपाईँहरूले येशू नै प्रभु हुनुहुन्छ भन्नुपर्छ है। निराश भएको बेलामा सबैले उच्च स्वरमा भन्नुहोस् है। परीक्षित भएको बेलामा, चिन्ता र तनावमा डुबेको बेलामा, थकित हुँदा, एक्लोपन महसुस हुँदा, शोकमा चुर्लुममा डुबेको बेलामा, गलत कुराहरूले विजय पाइरहेको जस्तो लागेको बेलामा, म समस्यामा चुर्लुममा डुबेको बेलामा, अब म एक दिन पनि बाँच्न सक्दिनँ जस्तो लागेको बेलामा, जिउने केही आशा नदेखेको बेलामा, वैवाहिक समस्याहरूमा कहिले समाधान नआउला जस्तो लागेको बेलामा, सबै परिस्थितिहरू तपाईँको विरुद्धमा खनिएको जस्तो लागेको बेलामा, स्कुल कलेजहरूमा तपाईँका छोराछोरीहरूले फेल गरिरहेको बेलामा, तपाईँलाई चित्त नबुझेको बेलामा पनि येशू नै प्रभु हुनुहुन्छ। आमेन। हाम्रो येशू चाहिँ हाम्रो जीवनको हरेक पलमा प्रभु हुनुहुन्छ। त्यसकारण आउनुहोस्, हामी एकछिन शिर झुकाउनेछौँ। जब जब तपाईँले येशूलाई प्रभु भन्नुहुन्छ, त्यो चाहिँ हाम्रो जीवनमा उन्नतिको मूल हो। जब जब तपाईँले जीवनको हर परिस्थितिमा येशूलाई प्रभु भन्नुहुन्छ, ती मानिसहरू परिपक्व व्यक्तिहरू हो। जब जब तपाईँले हबकुकले जस्तै गीत गाउन सक्नुहुन्छ, मेरो के अरे खेतमा कुनै अन्न नफलेको बेलामा, मेरो गोठमा केही पनि बाँकी नरहेको बेलामा म निश्चय गरेको छु येशूमा रमाउनलाई। अहिले कति धेरै मान्छेले फलिफाप सिकाउँछ, आशिष पाउने कुरो सिकाउँछ। प्रियहरू, परमेश्वरको मुख्य उद्देश्य तपाईँ र मलाई आशिष मात्र दिएर सबै खेलाउन दिएर हामी काँचोपनको डल्लो बनाउनलाई आउनु भएन। उहाँले हामीलाई सबै सङ्घर्षहरूमा जुझेर हबकुक जस्तै व्यक्तिहरू तयार गर्नलाई, उहाँले हामीलाई नहेमिया जस्तै व्यक्तिहरू तयार गर्नलाई प्रभु येशू संसारमा आउनुभयो। आउनुहोस्, हामी एकछिन उठौँ र प्रार्थना गरौँ। तपाईँहरूले मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु, मलाई नम्र बनाउनुहोस् र घमण्डको दास भएर जिउनबाट जोगाउनुहोस्। म मेरो कुरोमा अल्झिनबाट जोगाउनुहोस्, तर तपाईँका कुरोहरू छान्न सहायता गर्नुहोस्। र जीवनको हरेक कुरोमा प्रभुलाई प्रभु भन्न र दुखेको बेलामा पनि आज्ञाकारी हुनलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ। छ्यो संसारलाई बनाउनु हुने परमेश्वर पिता, आज हामीलाई तपाईँले यो वचन दिनुभयो। यो वचन मेरो हृदयको गहिराइमा तपाईँले लुकाउनलाई सहायता गर्नुहोस्। यी भाइ बहिनीहरूको अनि उहाँहरूको परिवारमा सबैको हृदयमा आज तपाईँहरूले लुकाउनलाई सहायता गर्नुहोस्। र यहाँ जमाउनुभएका हरेक व्यक्तिहरू तपाईँको सृष्टि हो। उहाँहरूले यो समाजमा अन्धकारमय बीचमा एउटा ज्योति जस्तै भएर चम्किनलाई तपाईँले सहायता गर्नुहोस्। पास्टर गोबर, पूर्ण भाइ, अनि त्यसरी नै पास्टर रोबर्ट अनि यहाँ जम्मा हुनुभएका सबै व्यक्तिहरूलाई तपाईँको आशिष, तपाईँको नम्रता, तपाईँको स्वरूप, तपाईँको चरित्र म आफैमाथि, हामी सबैमाथि राखिदिनुहोस्, ताकि प्रभु हामी यो संसारमा अरूलाई योगदान पुर्याउने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस् र सहायता गर्नुहोस् के अरे सकौँ। धन्यवाद यो वचनको सेवकाको लागि, यो मौकाको लागि, यो समयको लागि। यी सबै कुराबाट तपाईँ परमेश्वरको महिमा भएको होस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद यो वचनको मौकाको लागि, ध्यान दिएर सुनिदिनु भएको लागि। प्रशस्त प्रशस्त परमेश्वरको आशिष रहेको होस्। जय मसीह।